किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, telephone, सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका जिज्ञासा अनि समस्याहरूलाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गर्दछौँ। कार्यक्रम किसान प्रश्न मञ्च हरेक साताको मंगलबार साँझ 6:40 नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा पशुपालनसँग सम्बन्धित किसानका समस्याहरूलाई सम्बोधन गर्दछौँ। आजको कार्यक्रममा विज्ञको रूपमा हुनुहुन्छ केन्द्रीय रिफरल पशु चिकित्सालयका पशु चिकित्सक डाक्टर सुदीप रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। आजको कार्यक्रमको पहिलो प्रश्नको रूपमा धनकुटा 76 जोरपाटी 5बाट इन्द्र भट्टले जन्मेको एक हप्ताको पाठामा एउटा मात्र अण्डकोश छ, यसलाई प्रजनन उद्देश्यका लागि राख्न सकिन्छ कि सकिँदैन, यदि सकिन्छ भने कहिले कास्ट्रेसन गर्ने भनी जिज्ञासा गर्नुभएको छ।
जनावरहरूमा अण्डकोशको काम भनेको प्रजनन हर्मोनको उत्पादन गर्ने र शुक्रकीटको उत्पादन गर्ने हो। जब एउटा मात्र अण्डकोश अण्डथैलीमा छ भने हामीले त्यस्तो अवस्थालाई क्रिप्टोर्किड अथवा मोनोर्किड भन्ने गर्दछौँ। त्यो क्रिप्टोर्किड अथवा मोनोर्किड भएको जनावरको यदि त्यो अण्डकोश पूर्ण रूपमा विकसित छ भने त्यसले शुक्रकीट उत्पादन गर्न सक्छ, त्यसलाई प्रजननको लागि प्रयोग गर्न सकिन्छ। तर समस्या के हुन्छ भने प्रजननको लागि प्रयोग गर्दाखेरिमा अब आउने सन्ततिहरूमा पनि त्यस्तै किसिमको समस्याहरू देखिन सक्दछ, किनभने यो एउटा वंशाणुगत गुण हो। त्यसै कारणले गर्दा हामीले यस्तो बोकाहरूलाई चाहिँ प्रजननको लागि प्रयोग नगर्नु हुन सुझाव दिन्छौँ र प्रजननको लागि प्रयोग नगर्ने हो भने हामीले त्यस्तो पशुहरूलाई करिब 3 देखि 4 महिनाको बिचमा बन्ध्याकरण अथवा क्यास्ट्रेसन गर्न सक्छौँ।
अर्को जिज्ञासाको रूपमा उत्तम प्रसाद गिरीले काठमाडौँ तोखा 1बाट 9 दिनको स्थानीय कुखुराका चल्लामा कक्सिडियोसिस र CRD संक्रमणबाट बच्न के सावधानी र उपाय अपनाउने होला भनी जिज्ञासा गर्नुभएको छ।
यो कक्सिडिया रोग एक किसिमको आइमेरिया भन्ने प्रोटोजोआले गर्ने रोग हो। सामान्य अवस्थामा कक्सिडियोसिसका प्रोटोजोआहरू हाम्रो कुखुराको खोर वरिपरि जति पनि प्रशस्त मात्रामा हुन्छन्। सामान्य अवस्थामा यिनीहरूले रोग लगाउँदैनन्, तर जब रोग लगाउँछन्, रोग लगाउँदाखेरिमा यसले विभिन्न लक्षणहरू देखाउँछन्, जस्तै रातो सुली छेर्ने, तौल घट्ने, अन्डाको उत्पादन घट्ने, झोक्राउने जस्ता लक्षणहरू देखाउँछन्। अब के हुन्छ भने सामान्य अवस्थामा खोरमा जति पनि यसका ओसिस्टहरू, अन्डाहरू हामीले प्रशस्त मात्रामा भेट्न सक्दछौँ, तर जब कुनै पनि हिसाबले खोरको वातावरण बिग्रन जान्छ, कुखुरामा तनावको स्थिति सिर्जना हुन जान्छ, त्यो अवस्थामा खोरमा चाहिँ यो आइमेरिया अथवा प्रोटोजोआको कक्सिडियाको सङ्क्रमण चाहिँ थप बढ्न सक्छ। जस्तो कि हाम्रो खोरमा यदि चिस्यान बढ्न गयो भने त्यो बेलामा त्यो प्रोटोजोआको अन्डाहरू चाहिँ ह्याच भएर त्यसले चाहिँ कुखुरालाई सङ्क्रमण गराउन सक्दछ। त्यसै कारणले गर्दा हामीले के सावधानी अपनाउनुपर्छ भने कक्सिडिया रोग खोरमा हामीले गर्ने व्यवस्थापनको त्रुटिले गर्दा लाग्ने रोग हो। त्यसैले हामीले जैविक सुरक्षाका उपायहरू राम्रोसँग अपनाउनु पर्दछ। त्यसै गरी खोरको नियमित सरसफाइमा ध्यान दिनुपर्दछ। सँगसँगै यदि हाम्रो खोरमा चिस्यानको मात्रा बढी भयो भने त्यो बेलामा पनि कक्सिडियोसिस देखिन सक्दछ। त्यसको लागि रोकथामको लागि हामीले सोत्तरहरू समय समयमा सफा गर्ने, परिवर्तन गर्ने, सोत्तरहरू सुक्खा राख्ने त्यस्तो कार्यक्रमहरू हामीले फार्ममा गऱ्यौँ भने त्यो समयमा चाहिँ हामीले कक्सिडियोसिसबाट बच्न सकिन्छ। तर सँगसँगै कक्सिडियोसिस देखिसकेको छ भने यस्तो अवस्थामा हामीले सल्फोनामाइड्सका एन्टिबायोटिक्सहरू, एम्प्रोलियम जस्ता हामीले औषधिहरू र सँगसँगै भिटामिन के, भिटामिन एहरू पनि प्रयोग गरेर यस रोगलाई नियन्त्रण गर्न सक्छौँ। सँगसँगै अर्को प्रश्नमा CRD पनि भन्नुभएको छ। CRD भनेको एउटा एक किसिमको माइकोप्लाज्माले लगाउने रोग हो। यो माइकोप्लाज्मा भनेको एकदमै जीर्ण किसिमको ब्याक्टेरियम हो, जसलाई चाहिँ एकपटक फार्ममा प्रवेश गरिसकेपछि फार्मबाट निकाल्न एकदमै गाह्रो हुन्छ। त्यसैले हामीले सुरुमा यसलाई फार्ममा प्रवेश गर्न नदिनु नै उत्तम किसिमको हुन्छ। यो रोग लाग्दाखेरिमा, CRD लाग्दाखेरिमा कुखुराहरूले घ्यार घ्यार गर्ने, नाकमुखबाट सिगानहरू काट्ने, फोहोरहरू फाल्ने, झोक्राउने, दाना पानीको खपत कम हुने जस्ता लक्षणहरू देखाउँछन्। खासमा CRD मात्र लाग्दाखेरिमा कुखुराहरू मर्ने भन्ने हुँदैन, तर कुखुराहरूको उत्पादकत्व घटाउन सक्छ, कुखुराहरूलाई अलिकति कमजोर बनाउन सक्छ, त्यस्तो भने देखाउन सक्छ। यदि CRD लागेको कुखुराहरूलाई इकोलाई जस्ता ब्याक्टेरियाहरूको सङ्क्रमण भयो भने त्यो समयमा अझ CRDमा जटिलता पैदा हुन सक्छ र उपचार गर्न कठिन हुन्छ। हामीले CRD रोगको नियन्त्रणको लागि खोरमा हामीले नियमित रूपमा जैविक सुरक्षाका उपायहरू अपनाउनु पर्दछ, खोरको सरसफाइमा ध्यान दिनुपर्दछ। यो अन्डाबाट पनि सर्ने भएको कारणले गर्दाखेरिमा गुणस्तरीय चल्ला हामीले यदि खोरमा ल्याउन सक्यौँ भने सिआरडी रोगलाई चल्लादेखि नै हामीले हटाउन सक्दछौँ। र सिआरडीको उपचारको निमित्त खास प्रभावकारी रूपमा औषधि भने हुँदैन। यसको रोग हटाउनको लागि भन्दा पनि घटाउनको लागि चाहिँ यसको औषधि दिने गरिन्छ। पशु चिकित्सकको सल्लाहमा निदान भइसकेपछि मात्र हामीले उपयुक्त मात्रामा टाइलोसिन, टेट्रासाइक्लिन जस्ता एन्टिबायोटिक्सहरूको हामीले प्रयोग गर्नुपर्दछ।
अर्को जिज्ञासाको रूपमा 3 महिनाको गर्भवती भैँसीलाई नाम्ले जुका विरुद्ध औषधि दिन मिल्छ कि मिल्दैन भनी नवलपरासी गैडाकोट 1बाट मेघराज पौडेलले जिज्ञासा गर्नुभएको छ।
गर्भावस्थाको 9 महिनाको समयलाई हामीले अलिकति ख्याल गर्नुपर्ने समय पनि हो। गर्भावस्थाको सुरुको 3 महिनाको समय भनेको त अझ भित्र भएको भ्रूणको विकास सबैभन्दा बढी हुने समय हो। भर्सक पहिलो 3 महिनामा कुनै पनि किसिमका औषधिहरूको प्रयोग गर्नु हुँदैन। गाई भैँसी बाख्राहरूलाई जुकाको औषधि खुवाउँदाखेरिमा जहिले पनि 6, 7, 8 महिना उपयुक्त हुन्छ। 8-9 महिनामा पनि जनावरलाई अलिकति तनावको समस्या सुरु हुने हुँदा त्यो बेलामा पनि जुकाको औषधि नखुवाउनु उत्तम हुन्छ। जुन औषधिहरू गर्भावस्थामा सुरक्षित छन् त्यो जुकाको औषधि, नाम्लेको औषधिहरू मात्र खुवाउनुपर्छ। पशु चिकित्सक प्राविधिकहरूको सल्लाहमा अक्सिक्लोजानाइड, फेनबेन्डाजोल जस्ता औषधिहरूको प्रयोग गर्नुपर्दछ। सँगसँगै जुकाको औषधि खुवाउँदा लिभर टनिक 2 हप्तासम्म खुवाउनु पर्दछ।
अर्को जिज्ञासाको रूपमा मिनबहादुर तामाङले दुप्चेश्वर 7 नुवाकोटबाट भैँसीको कान, पुच्छर, पछाडिको खुट्टाको माथिल्लो भागमा कपाल झर्ने, बाक्लो, नराम्रो भएको छ र प्रभावित भागहरू चाट्ने र रगेट्ने गरेको छ, के भएको होला भनी जिज्ञासा गर्नुभएको छ।
सामान्यतया जनावरमा के हुन्छ भने रोग प्रतिरोधात्मक क्षमता घट्दै जाने हो भने त्यो बेलामा शरीरमा विभिन्न किसिमका लक्षणहरू, सिम्टम्सहरू देखा पर्न थाल्छन्। त्यो मध्येको एउटा समस्या भनेको छालामा देखिने समस्या हो। शरीरको जब रोग प्रतिरोधात्मक क्षमता घट्छ त्यो समयमा जनावरको शरीरमा लुतोको सङ्क्रमण जस्ता सङ्क्रमणहरू देखिन्छन्। जस्तो कि अब शरीरमा जुका परेर एक किसिमले शरीरको रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी घट्दै गएको छ, शरीर कमजोर भएको छ भने त्यो बेलामा पनि एउटा लुतोको समस्याहरू देखिन सक्छ। जहाँसम्म उहाँको प्रश्न छ, शरीरमा छालाहरू बाक्लो भएको, रौँहरू झर्ने, चिलाउने समस्या आएको छ, यो समस्या मात्रै हेरेर भन्ने हो भने यो लुतो हुनसक्छ। त्यसको लागि हामीले उपचार गर्दाखेरिमा दुई तरिकाबाट हामीले उपचार गर्न सक्ने भयौँ, सँगसँगै गर्नुपर्ने हुन्छ। सुरुमा शरीरको रोग प्रतिरोधी क्षमतालाई अलिकति तन्दुरुस्त बनाउनको लागि यदि जुकाले गर्दा समस्याहरू परिरहेको छ भने जुकाको औषधिहरू पनि खुवाउन सकिन्छ। सँगसँगै हामीले लुतो विरुद्धको औषधिहरू, आइभरमेक्टिन औषधिहरू हामीले सुई लगाउन सक्छौँ, जसलाई आइभरमेक्टिन 1 ml 50 KG तौल बराबर हुने गरेर हामीले मासुमा लगाउन सक्छौँ। सँगसँगै हामीले साइपरमेथ्रिन, पर्मेथ्रिन जस्ता सोल्युसनहरूलाई हामीले छालामा लगाउन सक्छौँ र एन्टी एलर्जिक औषधिहरू पनि हामीले सुईबाट दिन सक्छौँ र छालामा विभिन्न मलमहरू लगाउन सक्छौँ। हिमेक्स, सर्मिल जस्ता मलमहरू पनि हामीले छालामा लगाएर यसको रोगलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ।
त्यसैगरी अर्को जिज्ञासाको रूपमा पूर्णबहादुर अधिकारीले वीरेन्द्र 1 सुर्खेतबाट 3 महिनाको बाख्राको पाठामा पेट फुलेको छ र सास फेर्न गाह्रो भएको छ, के भएको होला भनी जिज्ञासा गर्नुभएको छ।
खास विशेष रोग नभइकन घाँस चोकर चापट बढी भएर हुने ब्लोट पनि समस्या हुनसक्छ र यदि सामान्य अवस्थामा यस्तो भएको छ भने, ब्लोट भएको आएको छ भने हामीले यो समस्याको समाधानको लागि हामीले विभिन्न ब्लोट विरुद्धका औषधिहरू पाइन्छ, टिम्पानिल, अफानिल जस्ता नामहरूबाट बजारमा पाइन्छ, त्यो औषधिहरू खुवाउन सक्छौँ। यस्तो समस्याको समाधानको लागि हामीले सोडियम बाइकार्बोनेट, म्याग्नेसियम हाइड्रोक्साइड जस्ता औषधिहरूलाई हामीले खुवाउन सक्छौँ। सँगसँगै हाम्रो सामान्य घरायसी अवस्थामा हामीले तोरीको तेललाई पनि तताएर खुवाउन सक्छौँ, 10 देखि 15 ml खुवाउन सक्छौँ। यदि यो समस्या अलिकति जटिल भएर आएको छ भने यस्तो समयमा हामीले पेट धेरै नै फुलेर आएको छ भने हामीले चाहिँ एउटा सुईको माध्यमबाट चाहिँ हामीले त्यो पेटमा भएको हावालाई चाहिँ बाहिर रिलिज गरिदिन सक्छौँ। साथै उहाँको यो समस्यालाई हामीले अर्को हिसाबले पनि हेर्न सक्छौँ, जस्तो कि यदि जनावरभित्र जुकाको सङ्क्रमण भएको छ, जुकामा पनि विशेष गरेर यो समयमा देखिने जुका भनेको हेमोङ्गस नामको यदि जुका छ भने त्यसले चाहिँ शरीरबाट रगत सोस्ने गर्छ। जब धेरै मात्रामा रगत सोस्छ तब शरीरको तल पेटको भागमा पानी जम्ने समस्या पनि देखिन्छ र सँगसँगै सास फेर्न गाह्रो हुने, जब रगतमा रक्त अल्पता हुन्छ शरीरमा तब सास फेर्न गाह्रो हुने समस्याहरू पनि देखिन्छ र यो विभिन्न कारणले गर्दा हुने हुनाले यसको रोकथामको निमित्त हामीले जुकाको औषधि पनि सँगै खुवाउँदा उपयुक्त हुन्छ। जुकाको औषधिमा अल्बेन्डाजोल ग्रुपका औषधिहरू यो हेमोङ्गस विरुद्ध प्रभावकारी मानिन्छ।
त्यसैगरी अर्को प्रश्नको रूपमा बाख्राले मानिसले पिसाब गरेको ठाउँको माटो चाटेर खान थाल्छ, के कारणले गर्दा होला र उपचार के होला भनी नुवाकोट बेलकोट 9बाट शिवकृष्ण तामाङले जिज्ञासा गर्नुभएको छ।
खासमा जब जनावरहरूले असामान्य वस्तुहरू यसरी टोक्ने खाने गर्ने गर्छन्, हामीले यस्तो समस्यालाई पिका भन्ने गर्दछौँ। सामान्य रूपमा बाख्राहरूले यस्ता कुराहरू खाँदैनन्, तर यदि काठका टुक्रा, प्लास्टिक, ढुङ्गा, माटो खाने जस्ता समस्याहरू सुरु हुन्छ भने हामीले त्यसको शरीरमा कुनै खनिजको कमी छ भनेर बुझ्नुपर्दछ। खनिज खास गरी फस्फोरसको कमी हुँदाखेरिमा यस्तो समस्याहरू देखा पर्दछ। यो समय भनेको हरियो घाँसहरू कम हुने समय हो। यो समयमा हरियो घाँसबाट जनावरले पाउने फस्फोरस कम मात्रामा पाइरहेको हुन्छ। त्यसै कारणले गर्दा जनावरले चाहिँ बाहिरी फोहोरहरू, बाहिरी कुराहरू खाने टोक्ने ओर्ने गर्दछन् र यस्तो समस्याको समाधानको निमित्त हामीले उपचार गर्दाखेरिमा फस्फोरस रहेका मिनरल्स, औषधिहरू, भिटामिन्सहरू सँगै खुवाएर यस्तो समस्याको समाधान गर्न सक्दछौँ। साथै शरीरभित्र यदि जुकाको सङ्क्रमण छ भने पनि यस्तो समयमा जुकाले शरीरभित्रबाट पोषक तत्त्व सोसिरहेर खाइरहेर यसको कमी गराएको पनि हुनसक्छ। त्यसैले जुकाको औषधि पनि सँगै खुवाउँदा प्रभावकारी हुन्छ।
अर्को जिज्ञासाको रूपमा भर्खरै ब्याएको गाईमा पिसाब रातो हुने, नखाने, सास फेर्न गाह्रो हुने भनी तिनहु 6 पाल्पाबाट रामबहादुर थापाले जिज्ञासा राख्नुभएको छ।
जहाँसम्म उहाँले लक्षण बताउनु भएको छ, यो समस्या हेर्दाखेरिमा गाई भैँसीहरूमा एक प्रकारको किर्नाले सार्ने रोग बेबिसियोसिस भनिन्छ, लहुमुतना नेपालीमा भनिन्छ, लहुमुते रोग जस्तो देखिन्छ। यो रोग लाग्दाखेरिमा शरीरमा उक्त प्रोटोजोआले, बेबिसिया नामको प्रोटोजोआले चाहिँ शरीरको रक्तकोषलाई चाहिँ टुक्र्याएर पिसाबबाट चाहिँ यो रगतहरू चाहिँ बगाउने गर्दछ। यस्तो समस्या आउँदछ। यो रोगको उपचारको लागि हामीले डाइमिनाजिन एसेचुरेट भएको एन्टिप्रोटोजोअल औषधिहरू चलाउनु पर्दछ। बजारमा जुन 7% कम्पोजिसनमा डाइमिनाजिन एसेचुरेट आउँछ, यसलाई हामीले 1 ml 25 kg तौल बराबर हुने गरेर 48 घन्टाको फरकमा हामीले यो सुई चाहिँ लगाउन सक्छौँ। र साथै यो रोगमा रगत एकदमै छिटो घट्ने भएको कारणले गर्दाखेरिमा हामीले रगत बढाउनको निमित्त आइरन टनिक्सहरू पनि सँगसँगै खुवाउन सक्छौँ।
त्यसैगरी अर्को जिज्ञासाको रूपमा कुकुर जन्मेको 2 महिना भयो, के के खोप लगाउने होला र कुन कुन समयमा लगाउन उपयुक्त हुन्छ भनी काठमाडौँ चन्द्रगिरी 9 बाट शर्मिला वाग्लेले आफ्नो जिज्ञासा राख्नुभएको छ।
कुकुर जन्मेको 45 दिनबाट हामीले यस विरुद्ध खोप लगाउन सुरु गर्नुपर्दछ। 42 देखि 45 दिनबाट हामीले कुकुरलाई पहिलो भ्याक्सिनको रूपमा DHPPL, distemper, canine hepatitis, panleukopenia, parvo र लेप्टोस्पाइरा विरुद्धको भ्याक्सिन हामीले 42 देखि 45 दिनबाट सुरु गर्न सक्छौँ। पहिलो भ्याक्सिन हामीले त्यसमा दिँदाखेरिमा दोस्रो भ्याक्सिन हामीले 2 महिनाको उमेरमा दिन्छौँ, जुन चाहिँ कोरोना विरुद्धको हुन्छ। क्यानाइन कोरोना विरुद्ध हामीले 2 महिनाको समयमा भ्याक्सिन दिन्छौँ भने तेस्रो भ्याक्सिन हामीले रेबिजको दिन्छौँ, त्यो चाहिँ 3 महिनाको समयमा दिन्छौँ। रेबिज विरुद्धको भ्याक्सिन 3 महिनामा दिइसकेपछि हामीले प्रत्येक भ्याक्सिनलाई, पहिले दिएको भ्याक्सिनलाई हामीले 1 महिनामा दोहोऱ्याउनु पर्ने हुन्छ। डिस्टेम्परको भ्याक्सिनलाई हामीले 45 दिनमा दिएको छौँ भने 75 दिनको पुग्दाखेरिमा हामीले दोहोऱ्याउनुपर्छ। 60 दिनको उमेरमा हामीले कोरोनाको भ्याक्सिन दिएको छौँ भने 90 दिन पुग्दाखेरिमा कोरोनाको भ्याक्सिन दोहोऱ्याउनुपर्छ र रेबिजको भ्याक्सिनलाई 90 दिनमा दिएको छौँ भने 120 दिनको समयमा चाहिँ हामीले रेबिज विरुद्धको खोप पनि दिनुपर्दछ। र सँगसँगै खोप दिँदाखेरिमा खोपको प्रभावकारिता बढाउनको निमित्त जनावरको स्वास्थ्यको लागि पनि भनेर हामीले जुकाको औषधि समय समयमा खुवाउनु पर्दछ। सामान्यतया हामीले सानो उमेरका कुकुरहरूलाई करिब 15 दिनको फरकमा एकपटक जुकाको औषधि खुवाउनु पर्दछ र जुकाको औषधि सानो उमेरमा 15 दिनमा खुवाइसकेपछि सँगसँगै हामीले लिभर टनिक पनि खुवाउनु पर्दछ र क्याल्सियमहरू पनि सानै उमेरदेखि दिनुपर्दछ।
किसानहरूले राख्नुभएको समस्याहरूको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000 र मेल एड्रेस info@aitc.gov.np मा आफ्नो जिज्ञासा अनि गुनासाहरू राख्न सक्नुहुनेछ। हस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या अनि जिज्ञासाहरूको समाधान लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
के भयो तपाईँलाई? सन्चो भएन? अनुहार पनि न्याउरो देख्छु।
होइन, के पनि भएको छैन, ठिकै छ।
पक्कै केही त भएको छ। तपाईँको अनुहारले बताइसक्यो। के भयो भन्नुहोस् न।
के हो भन्ने के नहो भन्ने, यो सब भाग्यको खेल रहेछ बुझिस् बुढी। हेर, हामीले दिनरात मेहनत गरेकै छौँ, गर्नुपर्ने विधिहरूको प्रयोग पनि गरेकै छौँ, त्यही पनि हाम्रो बाली यस्तो छ यार त। अरूको बाली त्यस्तो छ। यो सब भाग्यकै खेल रहेछ बुझिस् बुढी।
एकपल्ट कृषिको जान्ने मान्छेलाई सोध्ने हो कि त? त्यत्तिकै यस्तो बाली नाली त हुनु नपर्ने हो।
भाउजूले एकदम ठिक कुरा गर्नुभयो है। मेरो पनि यसै गरी बाली बिग्रिँदै गएपछि कृषि विज्ञसँग सल्लाह गरेँ। उहाँले माटोको बारेमा बुझ्न सल्लाह दिनुभयो। उहाँले भने बमोजिम मैले पनि माटो लगेर जाँच गराएँ।
ओहो, माटोमै खराबी हुने रहेछ कि? अनि
अनि माटो परीक्षणको नतिजाको आधारमा मल खाद र सूक्ष्म तत्त्वको प्रयोग गर्ने सल्लाह दिनुभयो। उहाँले भने बमोजिम नै मैले पनि त्यसै गरेँ। अहिले त कायदा राम्रो भएको छ ल।
त्यसो भए झोक्राएर बसेर भएन नि, माटो पो लगेर जाँच गर्नु पर्यो त।
बरु माटो पो कहाँ लगेर जाँच गर्ने होला?
म सबै बताइहाल्छु नि, पहिला खाजा त खाइसक्नुहोस् न।
माटो उब्जनीको प्रमुख स्रोत हो। तसर्थ उब्जनी राम्रो हुन माटो स्वस्थ र उर्वर हुनुपर्छ।
तसर्थ माटोको अवस्था बुझेर सोही अनुसार मल खाद र सूक्ष्म तत्त्व प्रयोग गर्नुपर्छ। यसको लागि नजिकको माटो परीक्षण प्रयोगशालामा गएर माटो जाँच गर्न नभुलौँ।